हुन्छ, सबैलाई ख्रीष्टमा जय मसीह। हाम्रो चाहिँ फेरि पनि लामो समयपछि हाम्रो चाहिँ आज हाम्रो पाहुना आउनुभएको छ। धेरै लामो समयपछि फेरि नेपाल ग्रेस मण्डली अनि त्यसै गरी मान्ना चर्चको हाम्रो चाहिँ विश्वासीहरू आएर हाम्रो यस मण्डलीमा सबै भजन पुरस्कार सहायता गर्नुभएको छ। विशेष गरेर हामी चाहिँ नेपाली भाषामा गायौँ र कतिपय कुराहरू चाहिँ हामीले चाहिँ त्यसको अर्थ अनि भनौँ त्यसको भाषाहरू नबुझे तापनि परमेश्वरले त्यो समयमा विशेष गरेर हरेकलाई आशिष दिनुभएको छ भन्ने म विश्वास गर्दछु। अनि विशेष गरेर फेरि पनि प्रत्येक महिनाको दोस्रो हाम्रो सन्डे मान्ना चर्च अनि त्यसपछि नेपाल ग्रेस मण्डली संयुक्त सेवा सङ्गतिमा कुनै दिन हामी धेरै हुन्छौँ, कुनै दिन हामी थोरै हुन्छौँ, तर पनि त्यो समय चाहिँ परमेश्वरले फेरि पनि हामीलाई एउटा मन, एउटा हृदय गराइकन हाम्रो जीवित परमेश्वरलाई महिमा दिने समय बन्न सकोस्। आमेन। हुन्छ, आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि आज सबैजनाले चाहिँ एक अर्कालाई हामी ताली बजाउनेछौँ र त्यसै गरी सबभन्दा पहिला 주 예수 그리스도 이름으로 우리 환영합니다. 축복합니다. 오늘 이렇게 또 매월 둘째 주에 우리 만나교회와 네팔 그리스도회 같이 모아서 이렇게 하나님 앞에 예배드리는 시간입니다. 오랜만에 우리 만나교회 성도분들 이렇게 많이 참석해 주셔서 너무 감사합니다. 우선 त्यसै गरी फेरि पनि 혹시 오늘 만나교회 성도님 오늘만 혹시 참석하신 분 계시나요? 오늘만 우리 네팔 그리스교회 참석하신 분 계시나요? 처음 오신 분. हुन्छ, सबैजना ताली बजाउनु, 너무 박수 주세요. त्यसै गरी फेरि पनि आज हामीले देखेका छौँ कि आज हाम्रो अनिल भाइ अनि त्यसै गरी अञ्जली बहिनी बुवाआमा यस ठाउँमा हुनुहुन्छ। योभन्दा पहिला पनि हामी नयाँ ठाउँमा हुनुहुन्थ्यो र फेरि पनि यो भवनमा चाहिँ नयाँ गरी आउनुभएको छ र फेरि हामी प्रार्थना गर्नेछौँ कोरियाको बसाइमा सबै कुरामा परमेश्वरले सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ भनेर। हुन्छ, हामी त्यसै गरी बुवा मम्मीलाई पनि हामी ताली बजाएर हुन्छ, आउनुहोस् हामी वचनतर्फ जानेछौँ र फेरि पनि वचन जानुभन्दा अगाडि हाम्रो क्वायर टिमलाई धन्यवाद। विशेष गरेर फेरि पनि मिठो गरी भजन कोरस गाएर परमेश्वरलाई महिमा दिनुभएको छ। हुनसक्छ हामी सिक्नुपर्ने कुराहरू धेरै छन् होला, तर पनि जे जति हामीले सिकेर परमेश्वरलाई चढाए ताकि महिमामा परमेश्वर प्रशंसित हुनुभएको छ भन्ने विश्वास गर्छौँ र भोलिका दिनहरूमा अझ हृदयका साथ सिक्ने अनि त्यसै गरी परमेश्वरलाई महिमा दिने हृदय परमेश्वरले हरेकलाई प्रदान गर्नुभएको छ भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी चाहिँ आजको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। सबैजनाले ध्यान दिनुभएको होस् कि हाम्रो बिचमा भाषा नबुझ्ने पनि हुनुहुन्छ, नेपाली भाषा, र बोल्न नजान्ने नानीहरू पनि हुनुहुन्छ र परमेश्वरले चाहिँ सबैलाई के गर्नुहुनेछ, आशिष दिनुहुनेछ र आशिषमय समय हुनेछ भन्ने म विश्वास गर्नेछु। र जसले आफ्नो नानीहरू हुनुहुन्छ कृपया नानीहरूलाई खेलाउँदै वचनको भागतिर पनि ध्यान दिनुभएको होस्। आउनुहोस् हामी चाहिँ आज मैले यहाँहरूको बिचमा सेयर गर्न लागेको वचनको भाग चाहिँ हिब्रूको पुस्तकबाट लिएको छु। हिब्रूको पुस्तक है। अनि यहाँ सबैलाई थाहै होला हिब्रूको पुस्तकको बारेमा। अनि त्यसै गरी हिब्रूको पुस्तकमा लेखेको वचन म आज केही पदहरू मात्र यहाँको बिचमा ल्याउनेछु। विशेष गरी यो पद चाहिँ हिब्रू अध्याय 6 को 1 देखि 6 नै छ। शीर्षकमा चाहिँ अगाडि बढ्नु वा पतनमा जानु। विशेष गरेर यो वचन चाहिँ आज यहाँको बिचमा ल्याउनु पर्ने मुख्य उद्देश्य के छ भन्दाखेरि जसरी चाहिँ त्यस बेला वचन विश्वासीहरू चाहिँ परमेश्वरलाई चिनेर, परमेश्वरको सत्यतालाई चिनेर, परमेश्वरको त्यो प्रेमलाई बुझेर, त्यो असल स्वादलाई चिनेर पनि फेरि संसारमै फर्किएका थिए। र आज पनि त्यही छ, आज पनि त्यही समय छ र त्यस्तै छ कि जसले परमेश्वरलाई चिन्यो, उहाँको प्रेमलाई चिन्यो, भनौँ उहाँको चाहिँ त्यो असल सत्य कुरालाई जानकार गरेर पनि केही क्षणिक स्वार्थको लागि, केही क्षणिक आनन्दको लागि फेरि संसारमै फर्केर परमेश्वरको प्रेमलाई त्यागे। त्यस्तो व्यक्तिहरू आज संसारमा थुप्रै छन्। त्यसै कारणले आज हाम्रो मण्डलीमा हामी पनि के त्यस्तै छौँ? यदि त्यस्तो छौँ भने चाहिँ खासै परमेश्वरले फेरि पनि यहाँहरूलाई चाहिँ के गर्नुभएको छ, तपाईँहरूलाई फर्केर आउनलाई अनुरोध गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला आज हामीले वचनबाट हेर्नेछौँ 6 को 1 देखि 6 सम्म। म 1 पढ्नेछु, तपाईँ 2, यसै गरी हामी लगातार पढ्नेछौँ। हुन्छ, 6 को 1 मा यसरी लेखेको छ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ।
विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ।
यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ।
किनकि तिनीहरू जसले एकचोटि दोषी पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन्।
र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्। हामी सबै पढ्नेछौँ।
त्यसपछि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्।
त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लमखुल्ला उहाँको अपमान गर्छन्।
आमेन।
आमेन। आउँछ हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ। फेरि पनि आजको विशेष समय हप्ताभरि सबै कुरामा प्रभु हामीलाई सुरक्षा सहायता प्रदान गरी फेरि पनि यस पवित्र भवनमा प्रभु परमेश्वरको नाउँलाई जय जयकार गर्नको लागि यो हृदय दिनुभयो। र फेरि पनि प्रभु यदि हामी यस ठाउँमा भेला भइकन प्रभु तपाईँ परमेश्वरको नाउँलाई अनि तपाईँ परमेश्वरको जीवित नाउँलाई हामीले घोषणा गरेका छौँ प्रभु। र फेरि पनि हामी यो विशेष समय प्रभु तपाईँको वचनबाट आएका छौँ, जुन वचन प्रभु तपाईँको दासले यस ठाउँमा बोल्दैछ प्रभु, यो वचन बोल्नलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको सुनेको साथमा प्रभु तपाईँ परमेश्वरको अनुभव होस् र यो वचनअनुसार जिउनमा अन्त परमेश्वरसँगमा समर्पित हुनमा सहायता गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अब विशेष 6:1-6 सम्म जो नयाँ हुनुहुन्छ जसले चाहिँ कृपया तपाईँले ध्यान दिनुभएको होस् र जो चाहिँ लामो समयदेखि मण्डली अनि त्यसै गरी परमेश्वरको बारेमा थाहा गरेर जिउनु भएको छ, कृपया ध्यान दिनुभएको होस् कि आज वचनले चाहिँ तपाईँले मेरो जीवनमा, आज वचनले तपाईँले मेरो जीवनमा चाहिँ आज हामीले साँच्चै यो वचनअनुसार जिएका छौँ या हामीले यो वचनलाई थाहा गरेर फेरि पनि हामी सांसारिक जीवनमा छौँ या त हामी साँच्चै परमेश्वरलाई चिनेर फेरि पनि परमेश्वरलाई चिने जस्तो गरेर अर्थात् हामी चाहिँ फेरि पनि के छ भन्दाखेरि सांसारिक स्वार्थको लागि हामी चाहिँ परमेश्वरको त्यो मूल्य, परमेश्वरको त्यो मान्यता अनि परमेश्वरको सत्यतालाई हामीले त्यागेका छौँ। अनि वचनबाट हामी थाहा पाएका छौँ। र धेरैजसो हामी चाहिँ के गर्छौँ भन्दाखेरि विशेष गरेर आज हिब्रूको पुस्तकमा 6:1 चाहिँ सबैभन्दा पहिला बेसिक कुराहरूको बारेमा भनेको छ, सावधान गरेको छ कि हामी सधैँभरि चाहिँ ख्रिस्टको प्राथमिक सिद्धान्तलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। हामी सधैँभरि के गर्छौँ भन्दाखेरि जब हामी चाहिँ तपाईँले के हल्ला नगरिदिनु भएको होस्, कृपया हल्ला नगरिदिनु भएको होस् है, हामी थोरै छौँ, त्यसमा पनि दुईजना हल्ला गर्नुभयो भने माहौल अर्कै बनिन्छ कि ख्रिस्टको प्राथमिक सिद्धान्त जुन कुराहरू चाहिँ हामीले चाहिँ के थाहा गर्न सक्छौँ भन्दा जब हामी मण्डलीमा कसो सुसमाचारद्वारा अथवा हामी मण्डली थाहा जाँदै गर्दाखेरि हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि बेसी कुराहरू परमेश्वरप्रति विश्वास, प्रभु येशू ख्रीष्टमा मुक्ति, अनि त्यसै गरी तल हेर्दै गयो भने बप्तिस्माका कुराहरूदेखि लिएर प्रार्थना गर्ने कुराहरूदेखि लिएर यावत कुराहरू छन्। यी कुराहरू भनेका बेसी कुरा हुन् र यही कुरामा हामी सधैँभरि अल्झेर हामी चाहिँ परमेश्वरतर्फ अगाडि बढ्नमा अर्थात् हाम्रो आत्मिक वृद्धि गर्नको लागि अगाडि बढ्नबाट नरोकिउँ भनेर विशेष गरेर सुरुमै चाहिँ हामीलाई भनिएको छ। त्यसै कारणले गर्दा हामी आज धेरै लामो समयसम्म मण्डलीमा यदि गइराख्यौँ र हामी मण्डलीमा के अरे लामो समयसम्म मण्डलीमा गएका छौँ, आराधना पनि गरेका छौँ, वचनलाई पनि अध्ययन गरेका छौँ, तर पनि हाम्रो बेसिक आधारभूत सिद्धान्त चाहिँ प्रभु येशू ख्रीष्ट अर्थात् प्रभु येशू ख्रीष्ट आउनुभएको बेसिक कुराहरूलाई मात्रै हामी अल्झेर बस्यौँ भने चाहिँ हामी परमेश्वरसँगको त्यो अन्तिम घडीसम्म हामी पुग्न सक्दैनौँ। त्यसै कारणले गर्दा आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जसरी हाम्रो बिचमा केही नानीहरू छन्, इक्जाम्पल हामी 5 अध्यायमा हेऱ्यौँ भने थाहा गर्न सक्छौँ कि एउटा सानो नानी जब जन्मिन्छ, जब जन्मिएपछि सबैभन्दा पहिला उसलाई के को आवश्यकता पर्छ? उसको आमाको दुधको आवश्यकता पर्छ। जब ऊ फिजिकल रूपमा वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, उसलाई अनि ठोस भोजनको आवश्यकता पर्छ, जसको जुन ठोस भोजनको कारणले गर्दा उसको शरीरमा वृद्धिका साथसाथै उसलाई आवश्यक पर्ने कुराहरू सबै पाउँछन्। त्यस्तै आज हामीलाई ख्रिस्टमा अगाडि बढ्नको लागि सबैभन्दा पहिला बेसिक पूर्वाधारहरू आवश्यक पर्दैन भन्न खोजेको होइन। ती आवश्यकता भनेको बेसी कुरा हुन् र हामी सधैँभरि अन्तिम समयसम्म त्यही बेसी कुराहरूमा मात्रै अल्झिरह्यौँ भने चाहिँ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरसँगको अन्तिम समयसम्ममा पुग्न सक्दैनौँ भन्न खोजेको छ। त्यसै कारण अबको समय भनेको त हामी परिपक्वताका साथ ख्रिस्टमा अगाडि बढ्ने हो। अबको समय भनेको चाहिँ यो समय भनेको चाहिँ परिपक्वताका साथ अगाडि बढेर परमेश्वरको राज्यको लागि काम गर्ने व्यक्ति बन्ने काम हो। त्यसै कारणले गर्दा विभिन्न परिस्थिति जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए तापनि तपाईँहरू मेरो बिचमा चाहिँ के हो भन्दाखेरि सत्यको कुरा के हो।
त्यसलाई चाहिँ हामीले कुरा के, त्यसलाई चाहिँ हामी चाहिँ आफ्नो दृढ विश्वास साथ अगाडि बढाउने मुख्य कुरा हो कि हामी सधैँभरि चाहिँ हामी चाहिँ आज हाम्रो सानो नानी 1 वर्ष 6 महिना 1.5 वर्षको नानी जस्तै सधैँभरि चाहिँ भोक लागेको खण्डमा दुध खानको लागि सधैँभरि चिच्याउने रुवाउने जस्तो हुन्छ, त्यस्तो होइन। अब हामी चाहिँ वृद्ध भइसकेका छौँ। शरीरमा वृद्ध भएको कारणले गर्दाखेरि हामीलाई के को आवश्यकता पर्छ? भोजन, ठोस भोजनको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा अब हामीलाई आजको दिनमा हामीलाई वचनले यही भन्छ कि तपाईँ र मेरो जीवनमा अब हामी दुधे बालक जस्ता होइनौँ, परिपक्व विश्वासी अर्थात् ठोस भोजन खाएर सबै कुराहरू रोगसँग दृढ रूपमा लड्न सक्ने, हरेक कामको परिस्थिति, हरेक कामलाई चाहिँ हामी विजय प्राप्त गर्न सक्ने अनि हरेक शक्ति प्राप्त गर्न सक्ने त्यस्तो खालको भोजन खाएर हामी चाहिँ अगाडि बढौँ। अर्थात् हामी चाहिँ परमेश्वरमा अब त्यस्तो व्यक्ति बनौँ जुन चाहिँ दुधे बालक जस्तो होइन कि एउटा वृद्ध, जुन हरेक कुराले चाहिँ के छ भने परिपूर्ण भएको, हरेक कुराले परिपक्व भएको चाहिँ त्यस्तो खालको विश्वासी बनौँ। अर्थात् आत्मिक रूपमा हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको जगमा टेकेर हामी चाहिँ के छ भने अगाडि बढौँ। र त्यसको साथसाथै हेऱ्यौँ भने चाहिँ सधैँभरि हामी चाहिँ विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। भनाइको मतलब के हो भन्दाखेरि अब हामी जसरी चाहिँ बालकले एकचोटि आफ्नो आमाको दुध चुसेर 6 महिना 1 वर्ष खाएर फेरि अन्नमा प्रस्थान गरेको हुन्छ कि त्यो बालक फेरि पछि आएर आमाको दुध खाने हुँदैन, हुनु पनि हुँदैन। त्यसै कारणले गर्दा आज हामीले परमेश्वरलाई चिनेका छौँ, हामीले परमेश्वरको सत्यतालाई थाहा गरेका छौँ र त्यो थाहा गरेको कारणले गर्दा फेरि हामी चाहिँ के छ भन्दाखेरि बप्तिस्मा सम्बन्धी सानो कुरामा अनि त्यसै गरी भनौँ दुधे बालक जस्तो पहिलाको स्थितिमा फर्केर हाम्रो त्यो जगलाई फेरि सुरुवात नगरौँ। भनाइको मतलब के हो भने त्यो जग अलरेडी के छ भन्दाखेरि त्यो जगलाई पार गरेर हामी अगाडि बढिसकेका छौँ। त्यसै गरी 3मा हेऱ्यौँ भने चाहिँ यदि परमेश्वर 3 र 4मा यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्, किनकि जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन्। किनकि जसले स्वर्गीय वरदान चाखेका छन्, कस्तो व्यक्तिले स्वर्गीय वरदान चाख्छ? जसले चाहिँ परमेश्वरलाई चिनेको, जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिनेको छ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याएर अनि परमेश्वरबाट पाउनेको आशिषलाई उसले के गरेको छ, अनुभव गरेको छ। चाहे त्यो व्यक्तिगत रूपमा होस्, चाहे चाहिँ उसलाई परमेश्वरले चाहिँ जुन आत्मिक रूपमा उसलाई सहायता गर्नुभएको छ, उहाँलाई स्वीकार गरेको छ, त्यस्तो व्यक्तिलाई के छ भन्दाखेरि ती वरदानहरू दिएका छन्। ती वरदान पाएर पनि र परमेश्वरको उत्तम वचन र आउने युगको शक्तिको स्वाद चाहेका छन्। अर्थात् परमेश्वरलाई चिनेको व्यक्ति, जसले परमेश्वरलाई स्वीकार गरेको छ, उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा मुक्ति छ भनेर स्वीकार गरेको व्यक्ति पनि आज के छ भन्दाखेरि उसलाई के थाहा छ, के सत्य, यो सत्य कुरा थाहा छ कि जीवित एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्टले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो र जसरी यस ठाउँमा मानिसलाई उद्धार गर्नको लागि आउनुभयो र फेरि उहाँ चाहिँ के छ भन्दाखेरि जसरी चाहिँ तेस्रो दिनमा बौरी उठिकन फेरि स्वर्गमा जानुभयो र फेरि दोस्रो पटक उहाँको आगमन आउनेछ र त्यो दिन चाहिँ के हो भन्दाखेरि सबैको न्याय हुनेछ। त्यो सत्य कुरा पनि उसले चाहिँ के छ भन्दाखेरि थाहा गरेको व्यक्ति पनि फेरि के गरेको छ त? त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ। आमेन। आज विशेष गरी त्यो सत्यता ज्ञान भएको व्यक्ति, त्यो सत्यताको स्वाद चाहेको व्यक्ति र उसले चाहिँ के छ भने परमेश्वरले गर्नुभएको अहिलेको प्रेजेन्ट स्थिति र फ्युचर स्थिति के छ त्यसको पनि थाहा भएको व्यक्तिलाई हामीले के छ भन्दा संसारमा कुनै व्यक्तिले फेरि फर्काएर परमेश्वरको राज्यमा अर्थात् परमेश्वरलाई फेरि त्यही सत्यता ल्याउन गाह्रो पर्दछ भनेर बाइबलले भन्दछ। र प्रियहरूले यहाँ कुरा के याद गर्नुहोस् भन्दाखेरि जो विश्वासमा कमजोर छ त्यसको लागि भनिएको होइन, जो विश्वासमा कमजोर छ, जो नयाँ छ त्यसको लागि आज के छ भन्दाखेरि मुक्ति उसको लागि सधैँको लागि समाप्त भयो भन्न खोजेको होइन। आज त्यस्तो व्यक्ति जसले चाहिँ सबै कुरा पाएर परमेश्वरबाट पाएको आशिष, अनुग्रह, कृपालाई सबै चिजलाई पाएर सत्य परमेश्वरको काम अनि त्यसपछि उहाँको शक्ति सबै सार्वभौम थाहा गरेर पनि त्यो संसारमै फर्केर रमाउने अर्थात् परमेश्वरको त्यो प्रेम सबै आशिष अनुग्रहलाई चाहिँ लत्याएर पछाडि फर्किन्छ भने त्यसलाई अरू सत्यताको बारेमा अर्थात् परमेश्वरको फेरि भवनमा डोर्याउन सकिँदैन। किनभने उसले सबै कुरा चाहेको छ, बिहोरेको छ, उ गरेको छ र उसले चाहिँ परमेश्वरको राज्यको लागि होइन, उसले आत्मिक वृद्धिको लागि होइन, परमेश्वरको ज्ञानको लागि होइन, परमेश्वर दिनुभएको त्यो प्रेमको लागि होइन कि संसारमा भएको कुराहरूप्रति फर्केको कारणले गर्दाखेरि उसलाई त्यस ठाउँबाट के छ भन्दाखेरि फर्काएर ल्याउन सकिँदैन। अर्थात् ऊ चाहिँ के छ भन्दाखेरि उज्यालोबाट अँध्यारोतर्फ लग्एको छ। अर्थात् उता स्वर्गको राज्यको अर्थात् स्वर्गमा परमेश्वरको छोराछोरी हुने अधिकारबाट ऊ चाहिँ शैतानको कब्जामा परेको छ, नरकको भागीदारी भएको छ। त्यसै कारणले गर्दाखेरि त्यस्तो सत्य सबै कुरा थाहा भएको व्यक्तिले चाहिँ संसारतिर फर्किँदा अथवा उसले चाहिँ आफ्नो पतनतिर जुन फर्केको छ त्यसलाई फर्काउन गाह्रो छ। तर प्रियहरू, यहाँ चाहिँ कम विश्वास भएको व्यक्ति अनि त्यसै गरी परमेश्वरमा कम जानकार भएको व्यक्तिलाई होइन कि कम विश्वास भएको व्यक्तिलाई चाहिँ के गर्न सकिन्छ, हामी परमेश्वरमा डोराउन सकिन्छ, उसको लागि हामी प्रार्थना गर्न सक्छौँ, उसको लागि हामी हरेक कुरा सिकाउन सक्छौँ र अझ परमेश्वरमा अगाडि बढाउन सहायता गर्न सक्छौँ। त्यसै कारणले गर्दा तर त्यस्तो व्यक्ति छ जुन व्यक्ति चाहिँ सधैँभरि के छ भन्दाखेरि हिजो परमेश्वरको बारेमा थाहा गर्यो, भोलिको बारेमा थाहा गर्छ, आजको बारेमा थाहा छ र भोलि पनि परमेश्वरले फेरि के गर्नुहुन्छ भन्ने थाहा गर्छ। र पनि सबै कुराहरू उहाँको त्यो सबै कुरा उहाँले परमेश्वरबाट पाएको त्यो आशिषबाट ऊ चाहिँ के छ भने प्रफुल्लित भएको छ, सबै कुराबाट पूर्णता पाएर पनि फेरि ऊ चाहिँ के छ भने सत्यतालाई त्यागेर अर्थात् असत्यको साथमा अर्थात् असत्यको बाटोमा लागेको छ भने त्यसलाई फर्काउन मुस्किल छ। तर कथम कदाचित कम विश्वासी भएका व्यक्तिहरू अर्थात् परमेश्वरमा नयाँ भएकाहरूलाई चाहिँ के छ त, कहिले पनि बिस्तारै बिस्तारै परमेश्वरको राज्यमा डोराउन सकिन्छ। बेसिक जुन हाम्रो परमेश्वर दिनुभएको जुन चाहिँ बेसिक पूर्वाधार छ त्यसबाट टेक्दै अगाडि बढाउन सकिन्छ। तर आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वर र मानिसको सम्बन्ध, परमेश्वर जुन व्यक्ति जसले चाहिँ परमेश्वरलाई चिन्यो, जसले चाहिँ उहाँको आशिष अनुग्रह कृपामा लटपटायो, तर पनि ऊ चाहिँ के छ भने संसारमा फर्किनुको कारण के हो त? आज मुख्य कुरा के हो भन्दाखेरि सत्य कुरालाई इन्कार, सत्य कुरालाई चाहिँ उसले चाहिँ के छ स्वीकार गर्न सक्ने। जसले चाहिँ सत्य कुरालाई स्वीकार नगर्दाखेरि चाहिँ के छ भन्दाखेरि आफ्नो हृदय सधैँभरि के हुन्छ भने आफ्नो हृदयलाई चाहिँ के छ भन्दाखेरि परमेश्वरको प्रेमबाट टाढा राख्नु भनेको आफ्नो हृदयमा नकारात्मक कुराहरूदेखि लिएर आफ्नो हृदयलाई चाहिँ एकदमै के भन्छ नेपाली भाषामा निष्ठुर बनाउनु हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्ति जसलाई चाहिँ हामी चाहिँ गाह्रो अनि कठिन परिस्थिति बाटोमा पनि उसलाई फर्काउन सक्दैनौँ। तर एउटै मात्र अप्सन के छ त भन्दाखेरि उसले चाहिँ के छ भने पश्चाताप हो। तर पश्चातापीको लागि उसले पहिले नै के गरिसकेको छ, सत्यको थाहा गरेको छ, सत्यको बारेमा बुझेको छ, सत्यको बारेमा उसले चाहिँ अनुभव गरेको छ, चिनेको छ, जानेको छ, त्यसलाई पश्चाताप छ छैन फेरि हो। तर जसले चाहिँ परमेश्वरको बारेमा अथवा सत्यतालाई जानेको छैन, बुझेको छैन, उसको लागि यो बल्ल थाहा गरेर उसले पश्चाताप गर्यो भने परमेश्वरको चरणमा पुग्न सक्ने बाटोहरू, परमेश्वरलाई चिन्न सक्ने बाटोहरू, परमेश्वरको अनि पुत्र प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न सक्ने कुराहरू। तर जसले चाहिँ अलरेडी थाहा गरेको छ र थाहा गरेर पनि फेरि के छ भन्दाखेरि सांसारिक जीवनमै आउँछ, थाहा गरेर पनि उसले चाहिँ के छ भन्दाखेरि पापमय बाटोमा जान्छ भने उसको लागि क्षमा छैन। त्यसै कारणले गर्दाखेरि आज बाइबलको यस हिब्रूको 6:1-6 अध्यायबाट वचनबाट हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि आज तपाईँ र मेरो जीवन चाहिँ के हो त? आज तपाईँ र मेरो जीवन के हो? आज हामी चाहिँ परमेश्वरलाई चिनेका छौँ, परमेश्वरको बारेमा थाहा गरेका छौँ र फेरि पनि हामी दुधे बालक जस्तो छौँ कि अथवा हामी परमेश्वरले आशिष पाएर आज विगतका दिनहरूदेखि हामी चाहिँ मण्डलीमा धाएका छौँ, विगतका दिनहरूमादेखि हामी बाइबल अध्ययन गरेका छौँ, प्रार्थना पनि गरेका छौँ, परिवारदेखि सुन्दै आएका छौँ, थाहा गर्दै आएका छौँ र पनि यदि हामी चाहिँ परमेश्वरको सत्यतालाई इन्कार गरेर अन्धकारतिरै दौडेका छौँ कि यो हामी हरेकले आफ्नो हृदयलाई सोधौँ, हरेकले आफ्नो हृदयलाई सोधौँ, त्यो अनुसार हामी जिएका छौँ कि छैनौँ। हामीले सर्वोत्कृष्ट जुन प्रभु येशू ख्रीष्ट जसले चाहिँ तपाईँले मेरो पापको निम्ति यस संसारमा आउनुभयो, हाम्रो पापको सट्टा क्रुसमा टाँगिनुभयो, त्यसको कुरालाई हामीले त्यो पाएको त्यो आशिषलाई हामीले आफ्नो जीवनमा लागू गरेका छौँ कि छैनौँ, त्यो अनुसार जिउनलाई हामीले चाहिँ आफ्नो हृदयलाई प्रयत्न गरेका छौँ कि छैनौँ, मुख्य कुरा यहाँनिर आउँछ। सातमा हामी त्यसै गरी सातमा हेर्नेछौँ। छको अन्तिम भर्सेस फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्नेछन्। है, तिनीहरूले जसले चाहिँ हिजो परमेश्वरलाई चिने, सबै कुरा थाहा गरे र आफ्नो स्वार्थको लागि उनीहरूले चाहिँ के छ भन्दाखेरि भोलि फेरि प्रभु येशू ख्रीष्टलाई टाँग्छन्। अर्थात् के छ भने उनीहरूलाई आवश्यक पर्यो भने उनीहरू फेरि त्यो पापबाट मुक्त गर्नको लागि फेरि अर्को नयाँ प्रभु येशू ख्रीष्टलाई खडा गरेर उनीहरू चाहिँ के छ भन्दाखेरि पहिलाको जस्तो क्रुसमा टाँग्नको लागि पनि तयार हुन्छन्। अर्थात् भन्न खोजेको के हो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको सत्यलाई चिनेर जानेर थाहा गरेर पनि उहाँको प्रेमलाई उनीहरूले चाहिँ के छ भन्दाखेरि इन्कार नै गर्छन्। त्यसै कारण अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेको सबैको न्याय गर्नलाई, तपाईँ हामी सबैको न्याय गर्नलाई, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेको सबैको न्याय गर्नलाई। र यो समय मैले बारम्बार भन्ने गरेका छौँ कि हाम्रो यो समय भनेको तयारी अवस्थाको हो।
त्यसै कारणले त्यो तयारी अवस्था के हो त? त्यो तयारी अवस्था भनेको यदि हामी नयाँ छौँ भने पापमय स्वभावलाई स्वीकार गरेर हामी चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने अनि त्यो अनुसार अगाडि बढ्ने। हरेक हृदय, हरेक समय, हरेक क्षण चाहिँ हामी चाहिँ के छ भन्दाखेरि बाइबल अध्ययन प्रार्थनासहित उहाँको अगुवाई खोज्ने हो। हाम्रो हरेक जीवनमा, चाहे हाम्रो जीवन गाह्रो होस्, चाहे कठिन होस्, चाहे खुसीमय होस्, चाहे हामीले चाहे जस्तो हामीले पाउन सकौँ या चाहिँ हामीले चाहे जस्तो कुनै चिज पनि पाउन नसकौँ, तर सबै कुरामा हामी चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको अगुवाईमा जिउने हो। त्यसै कारणले गर्दाखेरि हामीले के थाहा गर्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि आज हामी सत्यता थाहा गरेका छौँ, सत्यतालाई बुझेका छौँ, सत्यतालाई अनुभव गरेका छौँ। त्यो एउटा मात्र सत्य प्रभु येशू ख्रीष्ट जसले चाहिँ आज यस संसार सृष्टि गर्नुभयो, स्वर्ग पृथ्वी बनाउनुभयो र जब पहिलो उहाँको आगमन संसारमा रहेका सबै मानिसहरूलाई उद्धार गर्नु थियो र दोस्रो आगमन फेरि पनि संसारलाई फेरि के छ भन्दाखेरि न्याय गर्नु छ। र त्यो न्यायको दिनमा आज हामी चाहिँ संसारमा सत्यलाई थाहा गरेको व्यक्ति, उहाँको पवित्र आत्मामा सहभागिता भएको व्यक्ति अनि उहाँको आशिष अनुग्रह कृपालाई पाएको व्यक्ति सांसारिक जीवनमा हामी चाहिँ लागेका छौँ कि अथवा लागेका छैनौँ, त्यो हामी हरेकले आफ्नो हृदयलाई सोधौँ। र दोस्रो आगमन प्रभु येशूको दोस्रो आगमन जब बादलको सवारीमा आगमन हुनेछ त्यस बेला हामी चाहिँ उहाँसँग जाने व्यक्ति बन्नको लागि, हामी उहाँको त्यो राज्यमा प्रस्थान अर्थात् उहाँको छोराछोरी हुनको लागि चाहिँ हुनुपर्ने गुणहरूमा ती गुणहरू आज तपाईँ र मेरोमा छ कि छैन, त्यो अनुसार हामी जिएका छौँ कि छैनौँ, आज वचनको अर्थ यही हो। त्यसै कारणले गर्दा आज हामी चाहिँ मण्डलीमा आइराख्दाखेरि, हामी चाहिँ मण्डलीमा भजन कोरसहरू गाइराख्दा, मण्डलीमा एक दुईवटा भजन हेर्दा, वचनहरू हेर्दै गर्दाखेरि हामीले के थाहा पाउनुपर्छ कि आज मेरो विश्वास परमेश्वरसँग कस्तो छ, म दुध खाने बालक जस्तै छु कि या म ठोस भोजन खाने एउटा परिपक्व व्यक्ति जस्तो छु। तपाईँ आज हरेकले सोध्नु भएको होस्। यदि आज तपाईँ र म यदि ठोस भोजन खाएर परिपक्व भएको व्यक्ति अर्थात् आत्मिक रूपमा परमेश्वरको वचनद्वारा प्रार्थनाद्वारा निरन्तर रूपमा छौँ र हामी चाहिँ आत्मिक वृद्धिमा हामी त्यस्तो खालको दृढ विश्वास हामीमा छ भने त्यो विश्वासलाई हामी अन्तिम समयसम्ममा पक्राउँदै राख्नुपर्छ। हाम्रो विश्वास भनेको एकचोटि सुरु गरेर तुरुन्तै अन्त्य हुने विश्वास होइन। हाम्रो विश्वास भनेको यस संसारमा हामी रहन्जेलसम्म त्यो विश्वासलाई पक्रिराख्ने हो, त्यो आशालाई हामी चाहिँ के हो आफ्नो हृदयमा राखिराख्ने हो। त्यसै कारणले गर्दा यदि त्यो आशा अनि त्यो भरोसा यदि हाम्रो हृदयमा छैन र हामीमा त्यो विश्वास छैन भने चाहिँ हामीहरूको विश्वास कुनै न जुन दिन हाम्रो जीवनमा, जुन दिन हाम्रो भनौँ जिउने क्रममा अलिक गाह्रो कठिन परिस्थिति आउँछ, त्यो विश्वास त्यही नै सखाप हुन्छ। त्यसै कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा के हो भने आज हामी चाहिँ परमेश्वरमा दुध खाने बालकहरू जस्ता होइन कि आज हामी परिपक्व विश्वासी भएर हाम्रो त्यो विश्वासलाई अन्तिम क्षणसम्म पक्रिराखौँ। विशेष गरेर हामी चाहिँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट जसरी हाम्रो निम्ति रगत बगाउनु भएको छ, त्यो हाम्रो चोटहरूको सट्टा उहाँ चोट खानुभएको छ, त्यो प्रेमलाई हामीले आफ्नो हृदयमा थाहा गरौँ। जब हामी त्यो थाहा गर्छौँ तब हामी त्यो अनुसार जिउनको लागि के गर्छौँ, बाध्य हुन्छौँ। र हामीलाई चाहिँ ती सबै कुराहरूमा जिउनको लागि अगाडि बढ्नलाई फेरि पनि हाम्रो साथमा को हुन्छ, पवित्र आत्माले हरेक कुरामा अगुवाई गर्नुहुन्छ। र प्रियहरू याद गर्नुभएको होस् कि परमेश्वरमा चाहिँ के हुँदैन। हामी विशेष गरेर हामी हेर्छौँ, साधारण तरिकाले हामी परमेश्वरको अस्तित्वलाई के गर्छौँ, मूल्याङ्कन गर्छौँ। साधारण तरिकाले हामीले चाहिँ परमेश्वरको अस्तित्वलाई हामीले चाहिँ भनौँ एक किसिमले चाहिँ इभ्यालुएसन गर्छौँ। तर वास्तवमा परमेश्वर जसले चाहिँ सृष्टि गर्नु उहाँमा असम्भव केही पनि छैन। त्यसै कारणले गर्दा त्यो विश्वास हाम्रो हृदयमा राखौँ र हाम्रो हरेक समय जिउने क्रममा हाम्रो हरेक क्षण हरेक समय चाहिँ के छ भन्दाखेरि उहाँको अगुवाईको छौँ र उहाँले हामीलाई दिनुभएको आशिष अनुग्रह कृपाको लागि धन्यवाद चढाउँ र धन्यवाद साथ हामी विशेष गरेर उहाँमा हरेक चाहे जतिसुकै परिस्थिति आए तापनि उहाँमा धन्यवाद दिने धन्यवादी हृदयका साथ हामी चाहिँ के छ भन्दाखेरि बाइबल अध्ययन अनि त्यसरी प्रार्थनासहित हामी निरन्तर अगाडि बढौँ। यो नै हाम्रो चाहिँ के हो भन्दाखेरि परमेश्वरमा अघि बढ्ने माध्यम हो, परमेश्वरमा अघि बढ्ने माध्यम हो। र यो अघि बढ्ने त्यही व्यक्ति बन्न सक्छ जसले चाहिँ परमेश्वरलाई आफ्नो हृदयका साथ स्वीकार गरेको छ, जसले चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई अथवा जुन व्यक्तिलाई चाहिँ आशिष अनुग्रह कृपाको बिचमा राख्नुभएको छ त्यसले चाहिँ के छ भन्दाखेरि त्यो ड्युटी गर्न, त्यो कर्तव्य पुरा गर्नलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। र आज यहाँ उपस्थित सबैलाई म तपाईँलाई यही प्रार्थना गर्छु कि आज हामी चाहिँ परमेश्वरको बारेमा थाहा गरेका छौँ, उहाँको सत्यको बारेमा थाहा गरेका छौँ, उहाँको कामको बारेमा थाहा गरेका छौँ, उहाँले तपाईँले मेरो निम्ति गर्नुभएको हिजोका दिनमा अनि भोलिका दिनमा, र यो पनि थाहा गरेका छौँ कि भोलि परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुनेछ। त्यसै कारणले गर्दा आज हामी त्यस्तो अहङ्कारी व्यक्ति अर्थात् सत्य कुरा थाहा गरेर पनि लत्याउने व्यक्ति होइन कि आज हामी आज्ञाकारी भएर प्रार्थनासहित अनि विशेष गरेर परमेश्वरको जीवित वचन बाइबललाई प्रत्येक दिन अध्ययन गर्दै हरेक दिनलाई अगुवाई माग्दै हाम्रो आत्मिक वृद्धिमा अगाडि बढाउँदै परमेश्वरको राज्यमा प्रस्थान गर्ने अनि उहाँको छोराछोरी कहलाउने व्यक्ति बन्नमा यहाँ सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस्। र हप्ताभरि फेरि पनि यहाँहरूलाई यो वचनअनुसार जिउनमा, यो वचनअनुसार हरेक दिन नयाँ सोच, नयाँ विचार अनि प्रभु येशू ख्रीष्टमा त्यो आनन्द शान्ति पाउनको लागि परमेश्वरले अगुवाई गर्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस् हामी चाहिँ यस ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर फेरि पनि यो हाम्रो सेवालाई विसर्जन गर्नेछौँ। यी भने छानिरहने मारिमा पिलुवा हुनुहुन्छ, उनीहरू एब्रेल बासिस। अनि सबैले आफ्नो आँखाहरू बन्द गर्नुभएको होस्। आउनुहोस् अनि परमेश्वरको अगुवाई माग्नुभएको होस् आफ्नो जीवनमा। अनि साँच्चै अनि आफूले आफूलाई मनन गर्नुभएको होस् कि आजको वचनद्वारा, आजको वचनमा साँच्चै परमेश्वरले जसरी चाहिँ परमेश्वरलाई चिनेर पनि पछाडि हट्ने व्यक्ति अर्थात् परमेश्वर साँच्चै वचनले आज साँच्चै तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरमा अगाडि बढ्ने कि अर्थात् पतन हुने बाटोमा रोक्ने परमेश्वरले यो बाटो दिनुभएको छ। तर आज हामी यस ठाउँमा उपस्थित सबैले यही प्रण गरौँ कि आज हामी पतन हुने होइन कि प्रभुमा परमेश्वरमा अगाडि बढ्ने अनि परमेश्वरको उद्देश्य अनुसार जिउने अनि उहाँको उद्देश्यलाई पुरा गर्ने छोराछोरी बन्नमा परमेश्वर अगुवाई दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिन्छौँ प्रभु फेरि पनि आजको विशेष दिन परमेश्वरले यसरी यस ठाउँमा भेला भइकन प्रभु
हप्ताको विश्राम
तर परमेश्वरलाई आराधना महिमा चढाउने अनि वचन प्रभु यस साथ वचन सुन्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। प्रभु हामी सबैलाई प्रभु तपाईँको चरणमा राख्छौँ। हरेकलाई प्रभु परमेश्वरले पवित्र बनाउनमा सहायता गर्नुभएको होस् र परमेश्वरको प्रभु बाटोमा हिँड्नमा सहायता गर्नुभएको होस् र साँच्चै प्रभु परमेश्वर सत्य एकमात्र जीवित परमेश्वरलाई प्रभु आफ्नो हृदयमा राखेर त्यो अन्तिम सत्यलाई प्रभु अन्तिम क्षणसम्म प्रभु पक्रिराख्नलाई प्रभु त परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। अनि उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। फेरि पनि जे जति आज यस ठाउँमा आउनुभएको छ सबैलाई परमेश्वरले सुरक्षा सहायता प्रदान गर्नुभएको होस्। फेरि पनि आगामी दिनमा प्रभु एउटै मन एउटै हृदय भइकन यस मण्डलीमा भेला भइकन त परमेश्वरको उद्देश्य योजना अन्त परमेश्वरलाई आराधना महिमा सँगै चढाउने त्यो समय हुन सकेको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, सबैलाई तपाईँको हातमा राख्छौँ। फेरि पनि प्रभु हामी समय छुट्नेछौँ। हप्तामा सबै कुरामा त परमेश्वरले सुरक्षा सहायता आशिष अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको छ। धन्यवाद छ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले आशिष दिनुहोस्।
जय मसीह।